श्रीकृष्ण प्रणामी निजानन्द सम्प्रदायको अहिले बितकको माहौल छ। सबैतिर सम्पूर्ण देश विदेशमा भएका मन्दिरहरू हुन् अथवा सत्सङ्ग भवनहरू हुन्, सबैमा बितकको माहौल चलिरहेको छ। हजुरले बितकको आनन्द लिइराख्नु भएको छ। यसै सिलसिलामा यस पुल्चोक मन्दिरमा पनि आज 11औं दिनको बितक चर्चा सम्पन्न हुन गइरहेको छ। सच्चिद आनन्द घन परब्रह्म परमात्मा तथा ब्रह्म सृष्टिको सो लीला जसको हामी रसस्वादन गरिरहेका छौँ। आदरणीय सुन्दर साथजी, सबैका हृदय धाममा विराजमान साक्षात् श्री राजी श्यामाजीलाई प्रणाम गर्दै गर्दै हामी बितकका माध्यमबाट श्यामाजीसँगै छौँ। सद्गुरु महाराजको रूपमा श्यामाजीसँगै श्यामाजीका अङ्ग हामी सुन्दर साथ हामी अहिले नौतनपुरीमा लगभग पुगिसकेका छौँ बितकका माध्यमबाट। अनि सम्पूर्ण सुन्दर साथजी, सद्गुरु महाराज, स्वामी प्राणनाथजी महाराज, छत्रसालजी महाराज, हाम्रा तिनै पुरी धामका प्रारम्भदेखि हालसम्म जति पनि गादीपतिहरू रहनुभयो सम्पूर्ण सम्पूर्ण महाराजजीहरूमा प्रणाम गर्दै गर्दै परमहंस पीठमा रहनुहुने सम्पूर्ण परमहंस गुरुजनहरूलाई प्रणाम गर्दै गर्दै गुरुजी श्री मङ्गलदासजीका चरण कमलमा प्रणाम गर्दै गर्दै गुरुजी श्री जुगलदासजी महाराजजीका चरण कमलमा प्रणाम गर्दै गर्दै समस्त सुन्दर साथजी हजुरहरूको पावन चरण कमलमा मेरो कोटि प्रणाम स्वीकार्नुहोस्। प्रणाम। आज हामी बितक चर्चाको 11औं दिनमा प्रवेश गरिसकेका छौँ। बहुत आनन्दको माहौल चलिरहेको छ अहिले प्रणामी समाजमा। यति लामो यज्ञ एक किसिमले भन्ने हो भने यो सबैभन्दा लामो हो। 108 पारायण पनि हामीले 7 दिन मात्रै गर्छौँ हैन, तर एकै ठाउँ एकै किसिमको कथा, एकै किसिमको इतिहास, एकै किसिमको आपाविधि यो सुन्ने चाहिँ प्रणामी सम्प्रदायमा मात्रै हो। सबैतिर जहाँ गयो कहीँ अलिकति प्रसङ्ग अगाडि पछाडि होलान्, तर हाम्रा बितककै प्रसङ्गहरू चलिरहेका छन्। र हामी सबैलाई थाहा पनि छ अब यसपछि के हुन्छ भन्ने प्रसङ्ग पनि थाहा छ, तर पनि हामीले जति सुन्यौँ त्यति आनन्द आउँछ। जति हामीले सुन्ने पनि त्यो हामीलाई धेर लाग्दैन, अझै सुनौँ अझै सुनौँ। किन भन्दा त्यो हाम्रो आपाविधि हो नि त, मेरो आपाविधि हो। त्यो कारणले गर्दा आफ्नो घर प्रिय लाग्छ, आफ्ना घरका चिजबिज सबैलाई प्रिय लाग्छ, आफूले खेलेको आँगन अहिले कस्ता कस्ता माहौल बनेका होलान्, महल बनेका होलान् बस्ने, तर पनि हामीले सम्झ्यौँ भने त्यो बालापन कति प्यारो लाग्छ हामीलाई हैन। त्यो दुःखमै होस् न, त दुःखमै दिनदेखि अति अस्वस्थ हुँदा पनि बसिराख्नु भएको छ, सुनिराख्नु भएको छ। हजुरले जहाँ कम्फर्टेबल हुन्छ, जहाँ आफूलाई सुरक्षित महसुस गर्नुहुन्छ, सजिलो महसुस गर्नुहुन्छ, हजुर त्यहीँ बस्नुहोला। हामीले सम्बोधन गरिसक्यौँ। यसै गरी यति टाढाबाट हामीलाई यस वर्षको बितक चर्चा श्रवण गराउनलाई आउनुहुने आदरणीय वन्दनीय पूज्य साध्वी श्री गोपिका गुरुमा, बहुत कोकिल कण्ठ छ, मधुर शैली छ, प्रसङ्गहरू छन्, दृष्टान्त ढङ्गमा यस वर्षको कथा चर्चा हामीलाई सुनाउन आउनुभएको छ। गोपिका गुरुमाज्यूलाई म महामती मञ्चमा आसीन भइदिनु हुन म हार्दिक अनुरोध प्रणाम गर्दछु र सबै सुन्दर साथजीले पनि एकचोटि प्रणाम गरिदिनु होला। प्रणामजी। अनि हामी जुन मन्त्र, बीज मन्त्र लिएर हामी हिँडिरहेका छौँ, 2 दिनदेखि हामीले कोसिस गर्दा पनि हाम्रो जुन मुख्य मन्त्र चाहिँ अवतरण हुन बाँकी नै छ। आज सायद कसैलाई पर्खेको हो कि जस्तो पनि पो लागिरहेछ मलाई। आज धेरै भाग्यमानी हुनुहुन्छ सुन्दर साथजी।
र हामीले जप्ने मन्त्र जुन तारतम बीज मन्त्रको अवतरणको प्रसङ्ग शुभारम्भमै छ। तत्पश्चात हामी धेरै यसपछिका नौतनपुरीका प्रसङ्गहरू, रामलाजी भाइसँगको भेट लगायत उहाँको परिवारजन, सायद स्वामी प्राणनाथजीसँग पनि भेट हुन्छ कि कतै आज, हैन, कथाका माध्यमबाट। र आजको पावन प्रसङ्ग अगाडि बढाइदिनु हुन आदरणीय वन्दनीय पूज्य साध्वी विदुषी श्री गोपिका माताज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रणाम।
नन्दकन्दं प्रभुदेवचन्द्रं व्रजे स्वरूपेण पुरा जातं प्रवेश प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मप्रिया जागरणाय जाता सर्वस्वपाता भवसिन्धुत्राता। विज्ञानदाता निजधर्म भाता दीनैकबन्धो शरणं प्रपद्ये। दीनैकबन्धो शरणं प्रपद्ये। प्रथम लागो दो चरण को धनिए न छुड़ायो खिन्ना। लागत लेह लालेड़िया मेरे जीव के यही जीवन। सदा महामति दाहिने सन्मुख बाजरा। नाम लेत श्री छत्रसाल को सिद्ध होवे सब कार। नाम लेत श्री छत्रसाल को सिद्ध होवे सब कार। बोलो श्री कृष्ण कन्हैया लाल की, श्री निजानंद स्वामी की, बोलो श्री प्राणनाथ प्यारे की, श्री महारानी बाईजीराज की, श्री महाराजा छत्रसाल की, श्रीमद बीतक साहब की, श्री लालदास जी महाराज की, श्री तीनों पुरी धाम की, श्री नौतन धाम की, परमहंस 108 जुगलदास जी महाराज की, परमहंस श्री 108 धर्मदास जी महाराज की, परमहंस गुरुजी 108 मंगलदास जी महाराज की, जगत गुरु आचार्य श्री 108 कृष्णमणि जी महाराज की, समस्त सुंदर साथ की, शुद्ध सनातन हिंदू धर्म की। प्यारे सुंदर साथ जी, आउनुहोस् बडो प्रेम भावले। धनीको दिव्य शोभा श्रृङ्गार कस्तो छ? अखण्ड नुरी स्वरूपलाई चिन्तन गर्दै, स्मरण गर्दै आफ्नो मन र वाणीलाई पवित्र बनाउँदै आजको श्रीमद् वितक चर्चामा हामी सबै सम्मिलित रही अगाडिका प्रसङ्गमा हामी अति नै आनन्दको साथमा आत्मजागृतिको यात्रामा अगाडि बढौँ। तोरी मोहनी सी सुरतिया, मन मोहनी सी सुरतिया, श्री राज प्यारे जो, श्री राज प्यारे जो, तोरी मोहनी सी सुरतिया, मन मोहनी सी सुरतिया, श्री राज प्यारे जो, श्री राज प्यारे जो, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो। सबैले तालीको साथमा बडो प्रेमले। सखी देख देख हर सतिया, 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 श्री राज प्यारे जो, श्री श्याम प्यारे जो, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो। ये नैना सदा सुखदाई, शोभा बरनी न जाई। ये नैना सदा सुखदाई, शोभा बरनी न जाए। ये नैना सदा सुखदाई, शोभा बरनी न जाए। नैना सदा सुखदाई, शोभा बरनी न जाए। शोभा बरनी न जाए, शोभा बरनी न जाए। बाकी बाकी चितवनिया, बाकी बाकी चितवनिया, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो। धनीको रसना कस्तो छ? जुन रसनाबाट इष्टले भरिएको शब्दहरू परमात्मालाई, श्यामाजी महारानीलाई सम्बोधन गर्नुहुन्छ। रसना है प्यारी प्यारी, मैं जाऊं वारी वारी। रसना है प्यारी प्यारी,
मैं जाऊं वारी वारी।
मलाई सबैको आवाज आइरहेको छैन, सबैले गाउनु पर्यो, किनभने मैले राज्यलाई पाउनु छ भने मैले नै गाउनुपर्छ है। छिमेकीले गाएर म राज्यलाई पाउन सक्दिनँ। त्यसैले सबैले बोल्नु, सबैले भनौँ है, बडो प्रेमले। रसना है प्यारी प्यारी, मैं जाऊं वारी वारी। रसना है प्यारी प्यारी,
मैं जाऊं वारी वारी।
ओ मैं जाऊं वारी वारी,
मैं जाऊं वारी वारी।
किन? तोरी मीठी तोरी मीठी तोरी मीठी मीठी बतिया, तोरी मीठी मीठी बतिया, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो। तोरी मोहनी सी सुरतिया,
मोहनी सी सुरतिया,
तोरी मोहनी सी सुरतिया,
मोहनी सी सुरतिया,
श्री राज प्यारे श्री श्याम प्यारे जो, श्री राज प्यारे जो,
श्री श्याम प्यारे जो।
अधरों की लाल कन्यारी मोह भागई छवि तिहारी। अधरों की लाल कन्यारी
मोह भागई छवि तिहारी।
धामधनी को नूरी स्वरूपको त्यो अधर, त्यो ओष्ठ जसको मुस्कानले पुरै 25 पक्ष परमधामलाई नूरमय बनाइदिन्छ। अधरों की लाल कन्यारी मोह भागई छवि तिहारी। अधरों की लाल कन्यारी
मोह भागई छवि तिहारी।
मोह भागई छवि तिहारी।
मोह भागई छवि तिहारी।
तोरी मंद मंद मुस्कनिया, तोरी मंद मंद मुस्कनिया, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो। तोरी मोहनी सी सुरतिया, मन मोहनी सी सुरतिया, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो। देखो साँझ सवेरे ये केश है अति घनेरे,
मैं निरखूं साँझ सवेरे।
मैं निरखूं साँझ सवेरे।
मैं निरखूं साँझ सवेरे।
घुंघराली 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 सी लटकनिया, घुंघराली सी लटकनिया, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो, श्री राज प्यारे जो, श्री श्याम प्यारे जय हो। राज्य महाराज यति सुन्दर किन देखिनु हुँदैछ थाहा छ? राज्य त्यसै सुन्दर, शब्दातीत, अखण्ड, अविनाशी, त्यो स्वरूप त्यसै सुन्दर। तीमाथि साथमा को बस्नु भएको छ? संग में है श्यामा रानी, सब सखियों में महारानी। संग में है श्यामा रानी,
सब सखियों में महारानी।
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 इन युगल स्वरूप पे मैं जाऊं, इन युगल स्वरूप पे मैं जाऊं, बलिहार प्यारे जो, बलिहार प्यारे जो। इन युगल स्वरूप पे मैं जाऊं, इन युगल स्वरूप पे मैं जाऊं, बलिहार प्यारे जो, बलिहार प्यारे जो। तोरी मोहनी सी सुरतिया, मन मोहनी सी सुरतिया, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो। सखी देख देख हर सतियां, सखी देख देख हर सतियां, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो, श्री राज प्यारे जो, श्री श्याम प्यारे जो। बोलो श्री कृष्ण कन्हैया लाल की जय। ना बोलने वालों की जय बोलने वालों की
जय, जय हो।
श्री महामति कहे ऐ साथ जी ये अपनी बुनियाद, अब तुम्हें आगे कहूँ ताको करो याद, ताको करो याद। पहले दिन इस्लाम में गंगा जी भाई धरे कदम, सेवा करी श्री देवचंद्र जी की कदमों सौंपी आत्मा, कदमों सौंपी आत्मा। बोलो श्री प्राणनाथ प्यारे की, श्री सद्गुरु महाराज की। सदघन चिदघन आनंद घन, अनादि अक्षरातीत पूर्ण ब्रह्म परमात्मा, राश्यामाजीको युगल चरण, राधा कृष्णको नौरी जुगल चरणलाई स्मरण गर्दै महान बुद्धिका सागर लालदासजी महाराजजीको आशीर्वाद लिँदै 2083 सालको महिनाव्यापी श्रीमद् वित्तक चर्चामा हामी उपस्थित छौँ। परमहंसपीठ परमहंस महाराजजी श्री जुगलदास महाराजजीको तपोभूमि, जसमा संरक्षकको रूपमा उपस्थित हुनुहुने हामी सबैका आदरणीय परम वन्दनीय महाराजजी श्री कोमलदास महाराजजी, राश्यामाजीको सेवामा संलग्न पुजारीको रूपमा आदरणीय माताजी, निजानन्द आश्रममा रहनुहुने सम्पूर्ण ज्ञानवृद्ध वयोवृद्ध माताजीवर्ग, श्रीकृष्ण प्रणामी बाईजीराज केन्द्रीय समिति महिला समिति नेपालको तत्त्वावधानमा जुन कार्यक्रम हुन गइरहेको छ, केन्द्रीय महिला समितिका अध्यक्षज्यू, महासचिवज्यू, समस्त पदाधिकारीगण, आज यहाँ यत्र तत्रबाट धामधनीका लाडेल सुन्दर साथको पदार्पण भएको छ। म सुन्दै थिएँ, सुनाकोटी
चुनाकोठी इमाडोल अनि अब सेवा समितिको जिल्ला अध्यक्ष।
इमाडोल सेवा समितिको हाम्रो बीचमा जिल्ला अध्यक्ष पनि उपस्थित हुनुहुन्छ। मैले प्रणाम गर्न चाहे। जति पनि सुन्दर साथ धामधनीको सेवामा हुनुहुन्छ र जो पदीय हुनुहुन्न, यो मोलमिलावाको बैठकमा धामधनीका लाडले सुन्दर साथजी एक मुष्ट हजुरहरूलाई यथा स्थान यथायोग्य म प्रेम प्रणामको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हजुरहरूले स्वीकार गर्नुहोला। प्रणामजी। आवाज आएन। प्रणामजी। अति नै आनन्दका क्षणमा हामी आफ्नो जीवनका पल पल घडी घडी बिताइरहेका छौँ। धामधनीको कृपाले धामधनीको सानिध्यमा बसेर धामधनीकै लीला श्रवण गर्ने दिव्य अवसर प्राप्त भएको छ। 11औं दिनको कथामा चर्चामा हामी प्रवेश गरौँ। हिजो नै अलौकिक ज्ञान यो धरतीमा प्रकट भयो। हिजोको प्रसङ्गमा हामीले श्रवण गर्यौं। एते दिन त्रैलोकमे हुती जो बुद्ध सुपन्न, सो बुद्धजी बुद्ध जाग्रतले प्रकटे पुरी नवतन। बोलो श्री कृष्ण कन्हैया लाल की। नौतन ज्ञान, नौतन ज्ञान भनेको आजसम्म त्यो ज्ञान संसारमा आएकै थिएन, एकदमै नयाँ। स्वर्गको ज्ञान आएको थियो, वैकुण्ठको ज्ञान आएको थियो, नारायण भगवानको धामको ज्ञान आएको थियो, साकेत धामको ज्ञान पनि आएको थियो, गोलोक धामको ज्ञान पनि आएको थियो, थोरै मात्रामा बुझेका थिए। किनभने जति माथि चढिन्छ नि त्यति गाह्रो पर्छ क्या। हर कोही व्यक्ति उकालो चढ्न सक्दैन। उकालो को चढ्न सक्छ? शास्त्रमा भनेको छ सूरे पुरे घायल न लेवाए। बोलो श्री कृष्ण कन्हैया लाल की। कठिन कार्य गर्नको लागि सुरवीर चाहिन्छ संसारमा पनि। सुरवीर जो हुन्छ, जो साहसी हुन्छ, जसमा मनमा पनि शक्ति हुन्छ अनि तनमा पनि शक्ति हुन्छ, उसले मात्रै कठिन कार्य पार लाउन सक्छ। त्यसरी नै यो धर्मको अध्यात्मको बाटोमा, आत्मा कल्याण, आत्मा जागृतिको मार्गमा पनि अगाडि उनै बढ्न सक्छ, हिँड्न सक्छ, जान सक्छ जो एकदमै सुरवीर हुन्छ। घायल व्यक्तिको काम छैन यहाँ। अलिकति राम्रो नोकरी सर्भिसको लागि त मेडिकल चेकअप हुन्छ। मेडिकल चेकअपमा केही न केही गडबडी पाइयो भने उसलाई त्यो नोकरीमा राखिँदैन। जति ठुलो पोस्ट त्यति फिट हुन जरुरी छ। त्यसरी नै त्यो दिव्य परमधामको ज्ञान या अक्षरधामको ज्ञान, गोलोकधामको ज्ञान, अखण्ड धामको ज्ञान प्राप्त गर्नको लागि यो हृदय, यो मन, मनरूपी पात्र बहुत मजबुत, बहुत पवित्र र निर्मल हुन जरुरी हुनाले हर कोहीले यो ज्ञान लिन सम्भव छैन। दिव्य परमधामको ज्ञान पहिलो चोटि उतार्नुभयो साक्षात श्यामाजी महारानी सुन्दरबाई सखीले। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। 5 वर्षदेखि को हम कश्यति संसार, म को हुँ अनि यो संसार के हो, म कहाँबाट आएको हो अनि मेरो मालिक को हो, यो प्रश्नको खोजमा निस्किनु भएको देवचन्द्रजीले 40 वर्ष पूर्ण हुँदा हुँदै दज्जालले जति पनि परीक्षा लिनु थियो, जति पनि विघ्न बाधाहरू जीवनमा आउनु थियो, कोइलालाई नि, कोइला खदानबाट कोइलालाई निकालेर मसिनमा रगडिन्छ। अगर त्यहाँ त्यो हिरा बन्ने काबिलको छ भने त्यसलाई सानोतिनो रगडाइले हिरा तयार हुँदैन, धेरै घस्नुपर्छ। हिरालाई जति घोट्यो त्यति चम्किन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यसरी नै राज्यले आफ्नो भक्ति गर्ने योग्य बनाउनको लागि आत्माहरूलाई धेरै घोट्नुहुन्छ, धेरै परीक्षा लिनुहुन्छ, धेरै साधनामा तपाउनुहुन्छ, कसनीमा कसाउनुहुन्छ। आज श्यामाजी, साक्षात श्यामाजी महारानीले हार मान्नु भएन। उहाँले संकल्प लिएर घरबाट निस्किनु भएको थियो, म मेरो आत्माको मालिक या मेरो मालिक को हो, म उहाँलाई पाएरै छोड्छु भनेर। 14 वर्षसम्म, 14 महिना होइन, 14 वर्ष ज्वरोको रूपमा दज्जाल आयो। दज्जाल भनेको के हो? वाणीमा दज्जाल भन्ने शब्द आउँछ, के हो त्यो भनेको? हजुर, दज्जाल भनेको के हो भन्नुहोस् त? यहाँ वाणी पढ्ने धेरै छौँ हामी, होइन? दज्जालकै मिनिङ चाहिँ के हो? हजुर, दुष्ट आत्मा होइन, परेशान गर्ने राक्षसी वृत्ति दज्जाल। तर श्यामाजी महारानी देवचन्द्रजी आज अन्तिम परीक्षा थियो। दज्जालले धेरै कोसिस गर्यो, आमालाई लगायो, बुवालाई लगायो, वैद्यलाई लगायो, एक दिन भए पनि कथालाई खण्डित गराउँछु भनेर। तर जो दिव्य आत्मा हुन्छ उसले त संसारका कुरै सुन्दैन। थाहा छ हजुरहरूलाई सुन्दर साथको लक्षण के हो, ब्रह्म आत्माको लक्षण के हो? उसले नचाहिँदो कुरा सुन्दै सुन्दैन क्या। नचाहिँदो कुरा नसुन्ने बानी जसको हुन्छ नि, संसारमा सबैभन्दा सुखी ऊ नै हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। हाथी जस्तो चाल हुन्छ अरे क्या। ब्रह्म आत्माहरूको चाल कस्तो हुन्छ? हाथी जस्तो। हाथीको चाल कस्तो हुन्छ हजुरहरूले विचार गर्नुभएको छ? कुनै गाउँबाट हाथी निस्किँदैछ भने हाथीलाई त गणेशको रूप मानिएको छ नि त, हैन? गणेशजी गणेशजी भगवानको रूप मानेको छ। र श्रद्धालु भक्तजनहरू हाथी जहाँबाट निस्किँदैछ अगाडि हात जोडेर उभिन्छन्। गाउँतिर देख्नुभएको होला हजुरहरूले। तर पछाडि पछाडि चाहिँ भुक्नेहरू धेरै पछ्याइरहेका हुन्छन्। अगाडि हात जोडेर बसेका छन्, पछाडि भुक्नेहरू खडा छन्। तर हाथीलाई केही फरक पर्दैन। न हात जोड्नेवालासँग हाथी प्रसन्न हुन्छ, न भुक्नेवालासँग हाथी परेशान हुन्छ। त्यसैले हाथी आफ्नो चालमा कहिल्यै पनि उसले बदलाव ल्याउँदैन। ऊ एक चालमा आफ्नो मस्तीमा हिँडेर हिँडेर जान्छ अनि आफ्नो गन्तव्य स्थानमा पुग्न सक्छ। सद्गुरु देवचन्द्रजी महाराजजीले हामीलाई यो लीला गरेर यो साधना कसरी सिकाउनु हुँदैछ। साहुकारहरू आए दज्जाल बनेर, सेठ साहुकार आए, धेरै विचलित गर्ने प्रयास गरे, उहाँको गुण देखेर पनि जल्नेहरू धेरै भए, हैन, तिरस्कार गर्ने धेरै भए, उनलाई त्यो बाटोबाट भ्रमित गर्ने धेरै प्रयास गरे। तर एक निष्ठा छ सद्गुरु देवचन्द्रजी महाराजको, मलाई मेरो प्रितमसँग मिल्नु छ। बोलो श्री कृष्ण कन्हैया लाल की। जीवनमा जुन दिन यो लक्ष्य र यो संकल्प हामी लिन्छौँ प्यारे, हाम्रो जागनीको यात्रा, हाम्रो बित्तक सुरु हुन्छ। अहिले त हाम्रो बित्तक सुरु भएकै छैन। यो त सद्गुरु महाराजको बित्तक सुन्दैछौँ हामी। हाम्रो बित्तक कहिले सुरु हुने? मैले मेरो बित्तक सुरु गर्नुपर्छ। सद्गुरु महाराज, प्राणनाथजी, लालदास महाराजजी, ब्रह्म मुनिहरूको बित्तक श्रवण गरेर।